सम्पूर्णमा नमस्कार। केही दिन अगाडि मात्रै जिम्मेवारीमा फर्किएका रासोपा सभापति रबि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटौल इजलासले थुनामा पठाउने निर्णय गरेको छ। यो सँगै यस अगाडि रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्ने आदेश बदर भएको छ र उनी यो आदेशसँगै उनको निवास बुढा नीलकण्ठबाट पक्राउ परिसकेका छन्। यसले नेपाली राजनीतिमा थप एउटा तरङ्गको स्थिति सिर्जना गरेको अवस्था छ। उनले केही दिन अगाडि मात्रै सञ्चारकर्मीहरूसँगको भेटमा भनेका थिए, राज्य नै लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र राज्यले अहिले पनि मेरो टाउकोमा तरवार झुन्ड्याएको छ,
कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु।
थाहा छैन भोलि अदालतले यो राज्यले के गर्छ, भोलि अदालतले कस्तो निर्णय गर्छ थाहा छैन। तर यो सबै कुराहरूको जानकारी अथवा आफू गृहमन्त्री भएको प्रचण्ड नेतृत्वको सरकार रातारात कसरी ढलाइयो, यो लगायत थुप्रै कुराहरू चितवनको कार्यक्रममा म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउनेछु भनेर उनले सञ्चारकर्मीहरूसँगको भेटमा भनेका थिए।
मैले धेरै कुरा भन्नु छ, तर म चितवनका जनतालाई, चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हतकडी लाग्नु पर्ने थियो, कसको हातमा हतकडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु।
र भोलि शनिबार चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो कार्यक्रमको आयोजना गरेको थियो र त्यसलाई सम्बोधन गर्न पार्टी सभापति रबि लामिछाने भोलि चितवन जाने कार्यक्रम तय थियो र आज तुलसीपुर उच्च अदालतको बुटौल इजलासले उनलाई थुनामा पठाउने निर्णय गरेसँगै भोलि चितवनमा आयोजित कार्यक्रम पनि अन्यलमा परेको छ। यसले सहकारी पीडितहरूले न्याय पाउँछन् त भन्ने प्रश्नको जवाफ र नेपाली राजनीति एकपछि अर्को बिग्रिँदै गइरहेको स्थितिमा उनको पक्राउ पर्नुले कस्तो अर्थ राख्छ त? नेपाली राजनीतिमा सहकारी पीडितहरूले न्याय पाउने कुरामा के रबि लामिछाने एक्लै पक्राउ परेर अथवा उनलाई थुनामा पठाएर समग्र सहकारी पीडितहरूले न्याय पाउँछन् त? त्यो प्रश्न अझै पनि खडा छ। किनभने रबि लामिछाने मात्रै होइनन्, अन्य थुप्रै मान्छेहरू पनि सहकारीमा सँग जोडिएका छन् र यसबीचमा संसदमा विपक्षी दलका नेता तथा सांसदहरूले रबि लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको र उनीमाथि अन्याय गरेको भनेर संसदमा पटक पटक आवाज उठाइरहेको स्थिति पनि छ र उनको पार्टी रासोपाले त भनेकै छ यो एकदमै प्रतिशोधपूर्ण छ, यो चाहिँ राज्य आतंक हो भनेर जसरी रासोपाले भनिराखेको छ र अन्य राजनीतिक दलका नेताहरूले पनि त्यसलाई यही रूपमा भनिराखेका छन् कि रबि लामिछानेमाथि साँच्चै अन्याय भएको छ, उनीमाथि सिङ्गो राज्य लागेको छ भनेर अभिव्यक्तिहरू दिइ नै राखेका थिए। त्यसो हुँदाखेरि रबि लामिछाने आज पक्राउ पर्नुले कतिको अर्थ राख्छ त नेपाली राजनीतिमा? उनले सञ्चारकर्मीहरूसँगको भेटमा भनेकै थिए, यो सबै कुराहरूको पट्टाक्षेप, यो सबै कुराहरूको खुलासा म चितवनको कार्यक्रममा गर्नेछु भनेर भनेका थिए र उनी आज पक्राउ परेका छन्। हेरौँ नेपाली राजनीति कसरी अगाडि बढ्छ। बाँकी कुरा अन्य भिडियोमा म फेरि पनि चर्चा गर्नेछु।
मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन, मेरो टाउको माथि तरवार झुन्ड्याएको छ मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु।